सो अब आज तिम्रो लागि भए पनि म चाहिँ किचन आज बवाल बनाउने छु है। जो नयाँ जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, 3K को नजिक छ साथीहरू। अनि त्यो तपाईँहरू जस्तो लाग्छ त्यसै कमेन्ट गरिदिनु होला। हे भगवान, मलाई आशीर्वाद दिनुहोस्। Hello, good morning beautiful people, welcome back to my another film vlog. साथीहरू आज पनि हजुर आएर न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु साथीहरू। अनि साथीहरू म चाहिँ बिहान बिहान अहिले चाहिँ आइसकेको छु यहाँ हाम्रो पन्थोक देउराली भ्यू पोइन्टमा। साथीहरू आजको रुट चाहिँ मैले यता बनाएको थिएँ ट्रेनिङ गर्नको लागि होइन, किनभने उता जान चाहिँ अलिक ढिला भयो साथीहरू। हिजो चाहिँ अलि रातिसम्म बस्यो क्या, किनकि हिजो मुकबाङ भ्लग बनाएको थिएँ साथीहरू एमआर सोल्टा टेबलको लागि। सो अलि ढिलै भयो साथीहरू, 12 12:30 बजी त्यस्तो भयो। अनि अलिक ढिला उठ्यो साथीहरू। सो अनि आज यताको आएको, यता चाहिँ अलिक सर्टकट छ क्या, अलिक थोरै छ उताभन्दा। सो साथीहरू अनि यहाँनिर चाहिँ यस्तो दामी भ्यू देख्न पाइन्छ कि होइन, यहाँबाट पुरा पन्थोक देख्न पाइन्छ होइन। अब कोटो मन्दिर त भइहाल्यो, हाम्रो कोटो मन्दिर है। अनि नेक्स्ट भनेको यतानिर हाम्रो यो दाङ्गा गाउँ, घट्टु गाउँ सबै देखिन्छ क्या साथीहरू हेर्न। यस्तो दामी भ्यू छ कि हो भाइ, ओ my God. ल यहाँ दाङ्गा गाउँ पनि देखिन्छ साथीहरू है, सबै टलक्कै लागेर क्या। यहाँबाट चाहिँ भ्यू चाहिँ बब्बाल देखिन्छ साथीहरू। सो अनि यहाँ नि पहिला यहाँ नै आइन्थेँ म, अनि केही दिन भयो, महिनै भयो भनौँ न यहाँ नआएको चाहिँ। अनि आज अब ढिला नि उठ्यो, सो त्यही भएर यहाँ आएँ। अनि मलाई यो घर कस्तो दामी लाग्छ क्या साथीहरू, टिक्क परेको। त्यही हो साथीहरू, बिहान बिहान उठिसक्यो। अब आजको भ्लग चाहिँ साथीहरू त्यति थाहा भएन, थम्बनेल हेरेर थाहा पाउनु भयो होला के भयो, मलाई पनि थाहा छैन होइन, किनकि आज चाहिँ प्लानिङ छैन क्या, विदाउट प्लानिङ हो साथीहरू। अनि यहाँनिर चाहिँ हल्का फुल्का एक्सर्साइजहरू गरेँ, यहाँनिर झुन्डी पुन्डी मुन्डी गरेर होइन अलिकति एक्सर्साइज गर्नुपर्छ साथी। हिजो फेरि यस्तो धेरै खाएको थिएँ कि होइन, ओभर खायो क्या हिजो, मोमो करेन्ट अनि त्यो चिकन क्रन्ची कुरकुरे के के समथिङ समथिङ के के बनाएको थियो थाहा भएन होइन, त्यस्तो खायो होइन। अनि ओभर भएको थियो क्या, कुसमुकुस भएको थियो। फेरि राति खायो धेरै खाएर सुत्नुहुन्न क्या साथीहरू, तर म चाहिँ फेरि अब टाइम नभ्याउने। सो अनि आउँदा आउँदा बनाउँदा बनाउँदा टाइम गएर अघि कति बजी पाकेको थियो भने 10 10:30तिर पाकेको थियो। अब यताउता सेट गर्दा होइन, क्यामेरा सेटिङ गर्दा त्यस्तै टाइम गयो। र साथीहरू त्यो भ्लग पनि गएर हेरिदिनु होला, एमआर सोल्टा टेबलमा गएर लिङ्क राखिदिन्छु म तल डिस्क्रिप्सनमा साथीहरू, त्यहाँदेखि क्लिक गरेर हेरिदिनु होला। अनि त्यहाँ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। अनि यो च्यानलमा फेरि नयाँ हुनुहुन्छ भने यसमा पनि सब्सक्राइब गरिदिनुहोस् साथीहरू। अनि सबैजनालाई welcome छ मुटुदेखि नै साथीहरू मेरो भ्लग च्यानलमा। अनि साथीहरू आजको भ्लग पनि बबाले हुनेवाला छ, जहिले पनि एमआर सोल्टाको भ्लग बबाले हुन्छ हजुरहरूलाई थाहा नै छ होइन। सो आजको नि पुरै हेरिदिनु होला साथीहरू। सकेसम्म आज छोटो बनाउन कोसिस गर्छु, किनकि मेरो अहिलेसम्म चाहिँ धेरै दुईवटा भ्लग 1 घन्टाको र अर्को त्यस्तै 1 घन्टा पुग्न लाग्थ्यो, त्यस्तो लामो लामो भ्लग भयो साथीहरू। त्यो पनि हेरिदिनु भयो धेरैजनाले। Oh my god, I'm so happy, सबैजनालाई thank you भन्न चाहन्छु मुटुदेखि साथीहरू। ल साथीहरू अब चाहिँ घरतिर जान्छु, अनि आज के के गर्छु हेर्नु होला फुल भिडियो है त साथीहरू। पछि ओ पप्पु के हो सुतिरहेको छ हेर्न साथीहरू, पप्पुले के गर्दैछ नि, त्यो केतार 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 बनाएछ। साथीहरू घर आइसक्यो होइन, अब चाहिँ आजको काम त यही गर्नु पर्ला जस्तो। पप्पुले यस्तो बनाइदिएछ, पप्पु अनि काले यसले हो यो गुवाचे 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 गदा, यो नङ्ग्रा छ नि त्यो, यस्तो यस्तो नङ्ग्रा छ नि त्यसको, यो नङ्ग्रा हाल्यो क्या कोतार कोतार गरेर नि के खेल्न बनाएछ। आज स्याटरडे, अब यही सफा गर्नु पऱ्यो भन्नाले लिप्ला हानिदिनु पऱ्यो। आज अब प्लान केही पनि छैन, हेरौँ दिनमा के हुन्छ। हालु के बनाएको छस् यस्तो, अब त्यहाँ हटै, म अब लिप्ने हो, यहाँ पुरै सफा गर्नुपर्छ यहाँ। ल साथीहरू यहाँ गोबर र अनि माटो रेडी बनाइसक्यो होइन। पप्पु दाई, पप्पु दाई उठ्नु त, पहिला ल उठाउनु पऱ्यो। ल ल ल भाग्नु भाग्नु, ल यहाँबाट अब सफा गर्नुपर्छ। ल जानु जानु जानु, ल दाई ल जानु, ल ज्ञानी ज्ञानी बच्चा ल उता घाममा गएर सुत्नु है मस्त लाएर। त्यहाँ होइन के, यो सबै अब यहाँ उ गर्ने हो, सफा गर्ने, उता उता हो, उता गएर सुत्नु ल। अहिले यो भएपछि आउनु है। पप्पु दाई रिसिन्छ क्या लास्टै छ, कस्तो ढुङ्गा हुन्छ नि लास्टै। यत्रो यत्रो ढुङ्गा छ, यो चाहिँ ढुङ्गा छान्नुपर्छ साथीहरू, नत्र भने फेरि गाह्रो हुन्छ क्या अहिले फेरि। यस्तो बनाइदिएछ त नङ्ग्राले नि, खराक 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 खराक।
गोबर राख्यो भने चाहिँ यो मजाले लिप्न हुन्छ अरे क्या, के भन्छ यो। अर्को कुरा त यो गोबरले ब्याक्टेरियाहरू पनि मार्छ भन्छ होइन, मलाई पनि एक्ज्याक्ट थाहा भएन। गोबरले लिप्यो भने चाहिँ अलिकति टिक्छ क्या, उक्किँदैन, त्यो कस्तो भन्छ त्यसलाई, ओझर्दैन, खै त्यस्तै समथिङ के होला है, थाहा भएन मलाई। कस्तो स्मेल आइरहेछ गोरुको गोबर। साथीहरू यहाँ लिपलाप चाहिँ भइसक्यो होइन, बबाले भइसक्यो। अब चाहिँ म यहाँ घाँस सास काट्न लाग्छु साथीहरू। यस्तो झार पलाउने सिजन आयो क्या साथीहरू। अब हेर्न यत्रो ठुल्ठुलो ठुल्ठुलो भएर बसेको छ। ल हल्का पनि अलिकति क्लियर भयो। हप्तै पछि हेत्तेरै झार गर्नुपर्ने क्या, यो झार पलायो भने कस्तो घिनलाग्दो देखिन्छ। यता त अब यस्तै छ घाँस, ग्राउन्डै हुन लागिसकेको छ यता त। अब यता यो खाने घाँस होला साथीहरू है, यो चाहिँ डिङ्गाले खान्छ क्या। सो त्यही भएर यता त पनि डिङ्गाले खान्छ होला। यता चाहिँ घर वरिपरि चाहिँ सफा गर्दै ठिकै छ, यतिको भयो त। कहाँ यहाँ घाँस यहाँ बसेछ। साथीहरू अब बाहिरी कामहरू सक्यो, अब मेरो काम गर्नु पऱ्यो घरको होइन। यो लुगा सुगा गना लुगा सुगा धुनु पऱ्यो साथीहरू। अनि त्यसपछि आज स्याटरडे नुहाइधुवाइ गर्ने त होला नि होइन, त्यही त हो नि आजको काम त्यही हुन्छ साथीहरू, नुहाइधुवाइ गर्नु पऱ्यो। च्याप्प लाएर मस्ती पारेर लुगा सुगा धोएर अनि त्यसपछि नुहाइधुवाइ गर्नु। ए अनि लुगा थुप्रेर हेर्नु न, यति धेरै लुगा थुप्रेर बसेको छ कि यहाँ, कुन कुन धुने कुन कुन नधुने पनि थाहा भएन हौ। यता पनि झुन्डेर बसेको छ लुगै लुगा। यो त अस्तिबाट धोएको धोएको, यो चाहिँ धुनु पर्ने थियो तर छैन। त्यही हो साथीहरू, हेर्दै गर्नु होला फुल भ्लग होइन। अझै के के हुनेवाला छ। लुगाहरू धुनु, जुत्ता पनि धुनुपर्छ कि हो, जुत्ता भयो जुत्ता त्यहाँ जुत्ता त्यत्रो थुप्रेर बसेको साथीहरू, धुनुपर्ने जुत्ताहरू टन्नै छ। अस्ति त्यो हाइक गएको थियो नि त साथीहरू उता माथि, त्यति बेलाको जुत्ताहरू पनि छ, लुगाहरू पनि धोएको छैन क्या। सो अब आज चाहिँ धुनु पर्ला साथीहरू सब काम। बल्ल बल्ल अलिकति भयो यहाँनिर कस्तो सफा देखेको छु अहिले चाहिँ। केटा केटा थियो नि त, त्यति साह्रो छैन नि त अहिले। ल साथीहरू हेर्दै गर्नु होला है। लुगा सुगा नि धोइयो ल साथीहरू, यत्रो नि त आमामा कति धेरै लुगा धोएँ मैले आज, नुहाइधुवाइ पनि गऱ्यो, मस्त भयो, मजा आयो। अब चाहिँ साथीहरू भोक पनि लाग्न थाल्यो, अहिले टाइम हेरेको होइन, के बज्यो टाइम 11:43 भइसकेको छ। सो अब चाहिँ खानासाना बनाउनु पर्ला छ साथीहरू। ओए फेरि कोतार दिइसकेछ ल तेरिका ले त यहाँ के भयो लिपेको यो पप्पो त्यहाँ किन कोतारेको फेरि? सुत्ने यहाँ सुत्ने, फेरि त्यहाँ सुत्ने, यहाँ सुत्ने, नकोतारे। ए कोतारेपछि क्या झ्याउ लाग्ने। के के रह साथीहरू यहाँ हेर्नु त, What is this? के के रह। ल अब साथीहरू खानासाना बनाउनु पर्यो। अनि झ्याममा लाएर गुवाम कि गुवाम मिठो मिठो खानुपर्छ, हिजो पनि बाँकी छ। वाउ हिमाल कस्तो दामी देखेको, टलक्क लाएर टल्केको छ है आज त, मस्त घाम लागेछ क्या आज, बवाल पारेको। ल यहाँ काले काले दा यहाँ सुतेखा, पप्पु उहाँ सुतेखा, यिनीहरू खाना कुरेर होला। म खानासाना बनाउँछु अनि यिनीहरूलाई पनि दिनु पर्ला, हेर्दै गर्नु होला। साथीहरू आज चाहिँ घिउ हालेर बनाउनु पर्ला जस्तो। यो चाहिँ हिजो उब्रेको मोमो साथीहरू, हिजो मुकबाङ भ्लगको हो क्या यो चाहिँ। ढाक्ने युज गरेर यहाँ काँक्रा पनि छ। खाना रेडी भइसक्यो साथीहरू, मिठो मिठो। अब गुवाम कि गुवाम। लास्ट मिठो भएको छ साथीहरू। हिजो त्यति मिठो भएको थिएन किनभने मुकबाङ भ्लग गर्दाखेरि त्यति ओभर भएको थियो क्या, त्यो पकाउँदा पकाउँदा लास्टै उ भएको थियो, के भन्ने अब त्यो खानु मन नलाग्ने क्या पकाउँदाखेरि। सो अहिले त यस्तो मिठो भएर रहेछ।
वाउ,
प्यार मैं एक पूर्वा नाम की लड़की से कर रहा हूँ। मैं जानता हूँ तुम मुझसे इतना ज्यादा प्यार क्यों करती हो।
सिङ्गल फिल्म हेर्दै साथीहरू, ग्वाम कि ग्वाम।
उस दिन स्टेशन में तुम मेरे फाइटिंग स्टाइल से इम्प्रेस हो गई थी ना। अगर सच कहूँ तो तुम्हारी जगह कोई और होती ना। क्या मतलब मूव ऑन करना इतना आसान होता है क्या? लड़कियों के लिए होता होगा, हमारे लिए तो बहुत मुश्किल है।
के खतरा क्या फिल्म चाहिँ बब्बाले छ साथीहरू, सिङ्गल।
और शायद इसी वजह से जब लड़कों का दिल टूटता है तब वो अपनी दाढ़ी बढ़ाते हैं और शराब पी पी कर सड़क पे पड़े नजर आते हैं। तो इसका मतलब तू तो कहीं ऐसा नहीं करेगा ना? मैं सड़क पे जाके यूं तो मैं इतनी ज्यादा पीता ही नहीं।
ल खाना कति फास्ट खाएको ग्वाम कि ग्वाम त। यो दुईजनालाई खाना दिएँ साथीहरू। नि यहाँ भाँडा ओ my God छ साथीहरू, कहिले मात्ने होला यत्रो भाँडा। अनि यहाँ आज चाहिँ साथीहरू काम चाहिँ यही सरसफाइ गर्नु पऱ्यो, यहाँ सबै मिलाउनु पऱ्यो। यहाँ अस्ति एकजनाले म्यासेज गर्नुभएको थियो, यो सबै मिलाउनु पऱ्यो, यहाँ सफा गर्नुपर्ने छ। आजको काम चाहिँ त्यही नै गर्नु पऱ्यो। पहिला भाँडा माझौँ, त्यसपछि यता सबै सरसफाइ गर्नु पऱ्यो। चट्ट लगाएर अहिले बब्बाल बनाउँछु साथीहरू। ल गम गम खा केटा हो। भाँडालाई एक ठाउँमा निकाल्नु पऱ्यो, त्यसपछि यिनीहरूलाई कहाँ राख्नुलाई, यिनीहरूलाई पहिला यता राखेर अनि यो सफा गरेर त्यसपछि यता गर्नु पर्यो लास्टलाई। साथीहरू भाँडा हेर्नु त कति धेरै छ। आमामामामा, आज चाहिँ साथीहरू भ्लग अब यही नै हुने होला जस्तो लाग्यो मलाई। कहीँ गइएको छैन, आज फिल्म सिल्म हेऱ्यो होइन, अनि मिठो मिठो खाइयो। फिल्म चाहिँ बब्बाले लाग्यो, सिङ्गल फिल्म यस्तो बबाल छ फिल्म चाहिँ, सही बनाएको क्या त्यो फिल्म चाहिँ। तामिल फिल्महरू चाहिँ बबालै हुन्छ साथीहरू। अब यहाँ यो यसलाई ससुरा हाल्नु पऱ्यो। यो अलिक पछाडि ब्याकग्राउन्ड अलिकति कस्तो घिनलाग्ने देखेको छ क्या, त्यहाँ पानीमा भिजाइदिएको अलिअलि पनि जान्छ जस्तो। यो सट्ट यसको गइदियो त त्यसो चाहिँ अलिकति राम्रो देखिन्छ। अनि भाँडासाँडा माझिन्छ। अनि त्यहाँनिर त्यो किचन चाहिँ साथीहरू आज चाहिँ मेनली भनेको फर्स्ट भनेको किचनलाई आज प्रायोरिटी दिनु पऱ्यो। किचन चाहिँ अलिकति सेट गर्नुपर्ने भएको छ, त्यो प्लास्टिकहरू अलिकति उक्किसक्यो क्या, अनि अलिक नयाँ प्लास्टिक पनि लिएर आएको छु। अब त्यो प्लास्टिकहरू टक्क टाँसिदिनु पऱ्यो अलिकति भयो नि, धेरै राम्रो त होइन, जस थोरै भए पनि अलिकति राम्रो बनाउनु भनेर मलाई म्यासेज गरेको थिएँ होइन। को चाहिँ म भन्दिनँ साथीहरू, सो मेसेन्जरमा यसो भ्लगमा हेर्दा अलिक देखायो होला नि त, अब कस्तो किचन अलिकति भएन यताउता दिएको थियो होइन। सो अब आज तिम्रो लागि भए पनि म चाहिँ किचन आज बवाल बनाउने छु है। I try my best. कस्तो हुनेवाला छ I don't know होइन, तर जस हेर्न लायकको चाहिँ बनाउँछु तिम्रो लागि यो भ्लग चाहिँ। ल साथीहरू अब त्यही हो, रमाइलो छ दिन, बबाल छ साथीहरू। हेर्नुहोस्, ओ my God, यस्तो बबाल भइरहेको छैन, हिमाल पुरै ढाकिसकेछ अहिले। सो अब चाहिँ आजको दिन काम गरेर जाने भयो साथीहरू। अनि अलिक यसो टाइम मिल्यो भने तलतिर घुम्न पनि जानु पर्ला। सो साथीहरू सबजना फुल भ्लग हेर्नुहोस्, अनि जो त नयाँ हुन्छ प्लिज सब्सक्राइब my channel. जाँदै जान्न त 2 घन्टा भइसक्यो घोटा घोटे, तर हात काट्ला नि डर यस्तो यस्तो यो स्यालाइसक्यो सबै। साबुन दलेर घोट्दा नै जान्न त। यहाँ सर्ट सर्ट लाएर सफा गर्नु पर्यो। यस्तो छ ल। आमामामा साथीहरू यही प्लास्टिक हालिदिनु पर्यो अब यहाँनिर सर्ट लाएर होइन, तलबाट चाहिँ छापिदिनु पर्ला क्या, कस्तो हुन्छ अब।
ल साथीहरू फाइनली होइन सलक टल्किने भइहाल्यो। तर साथीहरू अब यता चाहिँ के राख्ने होला नि, प्लास्टिक राख्यो नि यो ग्यासको आगोले खाइदिइहाल्छ। यतिसम्म चाहिँ भयो साथीहरू, आजको लागि यति नै गर्नु पर्यो। अब यताको हल्का फुल्का मिलाउनु पर्यो यहाँनिर, त्यसपछि त सक्यो होला आजको लागि। यति पनि अलिकति हेर्न लायक भयो, यो चाहिँ अलिकति राम्रो भयो होइन, यहाँनिर त ठिकै राम्रो भयो, चिटिक्क पऱ्यो म। यहाँनिर अब त्यो कभर आउँछ होइन, त्यसले ठ्याक्क ढाक्छ। अब यहाँ प्लास्टिक राख्यो भने सबै खाइदिन्छ। यहाँ झुर्को यता चाहिँ अलिकति कस्तो कस्तो देख्यो क्या हल्लो। ल साथीहरू फाइनली चाहिँ सेट भयो सबै, ट्याक्क लगाएर तल्दै माथिसम्म बबाल भयो।
साथीहरू तलतिर जाने भनेको त्यत्तिकै भयो हो, जानै पाएन, किनभने यताउता काम गर्दा गर्दा बल्ल बल्ल सकियो होइन। यहाँको यो किचनको काम अलिकति ठिक ठिकै भयो, हेर्न लायकको त भयो। यहाँ यस्तो जिउ दुख्यो कि यत्तेरिका जानै पाएन क्या तलतिर। खासमा तलतिर गएर अलिकति डुलौँ भनेको झन् डुल्नै पाएन आज, यत्तिकै भयो। यहाँनिर लुगाहरू पनि सुकिसक्यो क्या, रात पर्न लागिसक्यो साथीहरू। सो जान्नु होला आजको भ्लग यस्तै यस्तै भयो। लुगा सुकिसकेछ हौ अघि, यो चाहिँ अलिक चिसो रहेछ, यो मोटो मोटोहरू चाहिँ चिसो होला क्या, अरू पातलो पातलो त सुकिसकेछ, त्यो यस्तो सबै सुकिसक्यो। अब साथीहरू मकै हुँदैछ, केही दिन कि केही दिनपछि हुन्छ होला मकै, नभए अझै टाइम त टाइम लाग्छ। सो मकै भइसकेपछि मकै खानुपर्छ बाल पाराले। ला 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 ला। यस्तो हुन्छ क्या यो, के भयो भने अँध्यारो भइसक्यो नि त, त्यो चाहिँ अँध्यारोमा चाहिँ अलिक ब्लर देखाउँदैछ। सातै बज्न लागिसक्यो त, 7 बजीसम्म जे अलिअलि उज्यालै छ, अब अन्धकार हुन्छ साथीहरू होइन। यहाँसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै माया मुटुदेखि नै। जो जो नयाँ जोडिनु भएको छ नि प्लिज सब्सक्राइब गरिदिनु होला, 3K को नजिक छ साथीहरू। अनि मुकबाङ भ्लग म डिस्क्रिप्सनमा राखिदिन्छु साथीहरू, डिस्क्रिप्सनमा गएर हेरिदिनु होला। अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज त्यो च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला। त्यहाँ चाहिँ मुकबाङ लिएर आउनेछु साथीहरू। अबदेखि चाहिँ 400 समथिङ भयो होला सब्सक्राइबर, सबैजनालाई thank you. अब चाहिँ त्यसमा चाहिँ मुकबाङै गर्छु, फ्राइडे फ्राइडे मुकबाङ गर्नु पर्ला साथीहरू। अब हाम्रो नास्पतिहरू पनि हुन लागिसक्यो साथीहरू, यहाँनिर नास्पति फलिसक्यो, सानो सानो त भइसक्यो। यता साउने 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 होला, साउने हो कि के भन्छ यो गोल्डन नास्पति कहिले फल्ने, त्यसपछि नास्पति खानुपर्छ। अब यता सानो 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 त भइसकेको छ। ओहो मलाई त भोक पो लागिरहेको छ, भोक लाग्यो बिर्सिरह, के के खानु पर्यो। ला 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 ला। तिम्रो यादमा मसँग चाहिँ खानेकुराहरू टन्नै छ क्या साथीहरू। यो लोकल खानेकुराहरू मकै छ, अनि यो गाउँ खाजा छ होइन, अनि यो के भन्ने। अनि साथीहरू हिजोको भ्लग चाहिँ अपलोड हुँदैछ युट्युबमा। सो अनि यो भ्लगको डिस्क्रिप्सनमा राखिदिन्छु, यो भ्लग त अब भोलि हालिदिन्छु होला, गएर हेर्नु होला। अब यही मकै खाने हो, अनि चाहिँ फिल्म हेर्नु पर्ला एकछिन। अघि सिङ्गल भन्ने एउटा फिल्म हेरेँ, अब अर्को नेक्स्ट फिल्म हेरेर त्यो खाना बनाउनु टाइम हुन्छ। 7 त भइसक्यो, अब 8 बजीतिर खाना बनाउनु पर्ला, खानासाना खाइन्छ, त्यही नै होला साथीहरू, हेर्दै गर्नु होला। ओ my God साथीहरू पानी परेछ त। ल साथीहरू अब म चाहिँ खाना बनाउनु लागेँ होइन। पानी परेछ नि त, टुप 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 पुरा पानी परेछ। खानासाना बनाउनु पर्यो त्यो किचनमा गएर। तरकारी नै भयो आजको तरकारी चाहिँ दामी छ। दाल पनि रेडी भइसक्यो। ल साथीहरू खाना पनि रेडी भइसक्यो होइन। अब चाहिँ गुवाम कि गुवाम लाएर खाना खानु पर्यो। बब्बा मिठो छ, माथिबाट ट्याङ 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 पानी साउन्ड। Oh my God, पानी परो पानी परो। हेत्तेरे किन लाग्न?
दौडो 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 दौडो।
ओके साथीहरू, आजको भ्लग अब यहीँ नै इन्ड गर्नु पर्ला। हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग? आजको भ्लग चाहिँ अब त्यस्तो खासै केही पनि भएन साथीहरू, कहीँ पनि गएन होइन, किनभने आज सरसफाइ गर्नु थियो अनि प्लान पनि केही बनाएको थिएन। धेरै भयो सरसफाइ नगरेको नि यहाँनिर, लास्टै किचन त्यस्तो फोहोर थियो। अनि मलाई चाहिँ म्यासेजै गर्नुभएको थियो एकजनाले होइन, सो त्यही भएर मैले चाहिँ आज सरसफाइ नै गरेँ। अनि जस हेर्न लायकको बनाएँ साथीहरू होइन, जस राम्रै छ। अहिले चाहिँ आफूलाई नै अलिकति जाँदाखेरि अर्कै ठाउँमा गए जस्तो फिल भइरहेको छ किचनमा, किनकि उज्यालो भएको छ नि त। यताको त्यो झ्याम्टा छ्याम्टा के के त्यो आगोले त्यो हिटले गर्दाखेरि त्यो ऊ भएको थियो क्या, लित्त भएको थियो नि त त्यो प्लास्टिक। सो त्यसलाई निकालिदिएको, कस्तो दामी देखाएको छ, त्यतिको ठिकै हो साथीहरू। अनि सो यतापट्टि भाँडाहरू राख्ने ठाउँ चाहिँ बबाले बनाएँ साथीहरू। आज लिपलाप गरेँ, नुहाइधुवाइ गरेँ, सब आज यस्तो मजा गरेँ कि आज सुत्दा नै आनन्द आउँछ होला साथीहरू, किनभने पुरै आज काम गरिरहेको छ नि त फुल बडीको। बिहानै ट्रेनिङ गरेर आइहालेँ, ट्रेनिङ गरेर आएपछि कामका काम, लुगा धुने नुहाउने यताउता सबै गरेँ। अब चाहिँ साथी एउटा फिल्म छ, अघि भर्खर हेर्दै थिएँ खाना खाने बेला होइन, आधी मात्र पुगेछ, इलेभेन भन्ने होइन, दामी बब्बाल छ साथीहरू, ट्विन्सको फिल्म रहेछ होइन। अनि क्राइम हो क्या फेरि, यो चाहिँ क्राइम मुभी हो। So I love crime movie. अनि यो हेर्नु पऱ्यो अनि सुत्नु होला साथीहरू। ल साथीहरू, तपाईँहरू जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि जो जो सरी मेरो भ्लगमा नयाँ जोडिनु भएको छ नि, welcome छ सबैजनालाई। आजलाई यति भन्दै साथीहरू अब बिदा हुनुपर्छ होला। सबैजना स्वस्थ रहनुहोस् साथीहरू, मस्त पाराले रमाउनुहोस्, नमरी बाचे कालाले साँचे। फेरि हामी अर्को नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछौँ साथीहरू। आजको लागि चाहिँ बिदा हुन चाहन्छु। टाटा, बाई बाई, साइनारा, टिचु।
मौत एक बहुत बुरी सजा है उनके लिए जिनका कोई अपना उन्हें छोड़कर जा चुका है। पहले मेरे माँ बाप, फिर फ्रांसिस, उसके बाद मदर हेलन।
लास्ट पार्ट चाहिँ बबाल रहेछ, कस्तो खतरा फिल्म हो
जिन माँ बाप ने मुझे पाला पोसा बड़ा किया, वो भी चले गए।
सही दामी छ।